डिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
Michael Jackson, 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 Michael Jackson.
ए भाइ, पेट्रोलको भाउ बढ्या हो?
हजुर, बढ्या हो।
अहिले कति रुपियाँ छ?
अहिले 113 प्रति लिटर।
अनि भाउ चाहिँ किन बढाएको त?
अब हामीले बढायो र माथिबाट बढेर आएको। पेट्रोल चाहिन्छ भने खुरखुर हाल्नुहोस्, होइन भने जानुहोस्, किसिस नगर्नु।
सुन्नु न, 1 लिटरको 113 रुपियाँ हो भने हामीलाई 13 रुपियाँको मात्रै पेट्रोल दिनु त।
तपाईँहरू के तालको मान्छे? 13 रुपियाँको नि पेट्रोल आउँछ?
ए बाबा, 13 रुपियाँको जति आउँछ त्यति दिनु न।
हे भगवान्, तपाईँहरू बाइक डोर्याएर आउनुभएको छ अनि 13 रुपियाँको पेट्रोल भन्नुहुन्छ। 13 रुपियाँको पेट्रोलले के गर्ने?
अब के गर्ने नि, पेट्रोलको भाउ बढ्या बढै छ। अब त्यत्रो महँगो तिरेर बाइक चलाउनु सकिँदैन। 13 रुपियाँको पेट्रोल जति आउँछ त्यति दिनु, छर्केन आगो लाउने हिँड्ने घरतिर।
ए दाइ, नेपालीहरू धनी छन्। अब नाकाबन्दीमा लिटरको 500सम्म त तिरे, अहिले त 113 के हो र?
हुन त हो, हामी नेपालीहरू शौकिन छौँ, एक तिरको किडनी निकालेर बेचेर भने बाइक चाहिँ चढ्छौँ।
होइन ज्याक दाइ, वर्ल्ड कप मात्र के सुरु हुन लाग्थ्यो? फेसबुकमा केटाहरूले म यो देशको सपोर्टर, म ऊ देशको सपोर्टर भनेर रङ्गी चङ्गी जर्सी लगाएर हेर्नु त। ओहो, यो फेसबुकलाई पो लागेछ त वर्ल्ड कप त।
के गर्नु फुर्बा, हामी नेपालीहरू देखासिकी मात्रै गर्छौँ। अब जुन देश वर्ल्ड कपमै भाग लिन पाउँदैन त्यही देशको जनताहरूलाई बढी वर्ल्ड कप लगाइरहेको छ। जुन गोरुको सिङ छैन उसको नाम तिहे भने जस्तो।
साँच्ची ज्याक दाइ, तपाईँ चाहिँ कुन देशको सपोर्टर रे?
फुर्बा, म मात्र एउटा देशको सपोर्टर हो, त्यो हो नेपाल।
होइन के ज्याक दाइ, मैले वर्ल्ड कपको कुरा गरिरहेको छु। तपाईँले वर्ल्ड कपको चाहिँ कुन देशको सपोर्टर भने के?
फुर्बा, जुन देशले जित्छ नि म त्यही देशको सपोर्टर। तातो न भुत्लासँग दुनियाँ टिमको जर्सी किनेका छन्, म यो देशको सपोर्टर रे, म ऊ देशको सपोर्टर भनेका छन्, कुद्या छन्, साथी साथी एक आपसमा जुध्या छन्, झगडा गरेका छन्। गेम सुरु नहुँदै यो हालत छ, अझ गेम सुरु भएपछि त आफै नै गएर गोल हाने जस्तो चिच्याएका छन्। न आफू सुत्नु न टोल छिमेकलाई सुत्न दिनु। रातभरि वर्ल्ड कप हेर्छन् अनि दिनभरि कोही अफिसको टेबलमा झुम्ने, कोही स्कुलको बेन्चमै झुल्ने, अझै पैसा सापट गरी गरी बाजी राख्छन्। केही बुझ्न सक्दिनँ म। खेल्छन् एउटा, जित्छन् एउटा, तनाव हाम्रो साथीहरूलाई।
ज्याक दाइ, अहिले फेसबुकतिर नि व्यापक छ क्या, कोही सिङ्गल लाइफ ठिक हो भन्छ, कोही गर्लफ्रेन्ड भएको लाइफ ठिक हो भन्छ। तपाईँलाई चाहिँ कस्तो लाइफ ठिक हो जस्तो लाग्छ?
फुर्बा, मैले अब यहाँ सिङ्गल लाइफ ठिक, गर्लफ्रेन्ड भएको लाइफ ठिक भन्नुभन्दा पनि यो सबै कुराहरू म छर्लङ्ग पारिदिन्छु। बिहेपछिको लाइफ त धेरै ठिक हो, किनभने पवित्र सम्बन्ध हुन्छ। वास्तवमा मैले श्रीमान श्रीमतीको बिचमा नराम्रो भन्न खोजेको त होइन फुर्बा, तर पढ्ने बेलामा, क्यारियर बनाउने बेलामा गर्लफ्रेन्ड बनाएर त्यसको दुनियाँ टर्चर र टेन्सन सहनुभन्दा त सिङ्गल लाइफ नै ठिक। म एकदम छर्लङ्ग घैँटामा घामै लाग्ने गरी सिङ्गल लाइफ कस्तो हुन्छ, गर्लफ्रेन्ड भएको डबल लाइफ कस्तो हुन्छ प्रयोगै गरेर देखाइदिन्छु।
हुन्छ ज्याक दाइ।
हस्।
के हो? आफ्नो मात्र धोएर हुन्छ? यो चाहिँ कसले धुन्छ? यो नि धो, यो नि धो, यो सबै धो, सबै धो। यो आफ्नो मात्र धोएर हुन्छ? त्यो धुने।
वेटर प्लिज, एउटा चिसो अनि फास्ट के भन्छ खानेकुरा त केही ल्याइदिनु है, है छिटो ल। हस् सर। वेटर प्लिज, दुईवटा चिसो अनि एकदम भोक लागिरहेको छ है, यसो केही खानेकुरा हेरेर के ल्याउनु न है।
हे त्यति कहाँ पुग्छ भने? त्यति पुग्दैन। यहाँ ल्याउ, ल्याउ। त्यति जायो मगाएको छ। पिज्जा लिएर आऊ। अन्त हिजो मगाउँदा चाहिँ किन त्यस्तो? हेर भाइ, बरु पैसा चाहिँ धेरै ल्याऊ होइन, तिमी चुप लागेर बस न। पैसा धेरै ल्याऊ होइन, तर सर्भिस चाहिँ राम्रो गर है भाइ। पिज्जा ल्याऊ अनि अरू चिसो अनि चाउमिन पनि ल्याऊ है। के हो यो पारा? हँ, यो केटी फोटोमा किन लाइक गरेको? जहिले लाइक गरिरहेको हुन्छ, कमेन्ट गरिरहेको हुन्छ। को हो यो तिम्रो? को पर्छ? यो केटीलाई खुरुक्क अनफ्रेन्ड गर त। अनफ्रेन्ड गर्छौ कि म आफै गरिदेऊ? हँ?
ए त्यो मेरो बहिनी पर्ने हो के?
ए बहिनी तिम्रो? यस्ता बहिनी त कति छन् कति छन् तिम्रो फेसबुकमा। जसलाई नि बहिनी भनेको छ, लाइक हानेछ, कमेन्ट हानेछ, जो पनि बहिनी हुन्छ तिम्रो।
तपाईँ उसलाई आफ्नो स्वास्नी भन्न सक्नुहुन्छ भने भन्नुहोस्, तर म उसलाई आफ्नो आमा भन्न सक्दिनँ।
बाबु कान्छ।
सरी सरी
सरी, माइन्ड नगर्नु है।
ल हस् है। सरी है।
ओए आँखा छैन, आँखा छैन, के मान्छे आँखा देख्दैन?
होइन
ठोकिँदै हिँडेको छ, ठोकी के छोड्छु चुप लाग तिमी, के ठोकिने? आँखा छैन तिम्रो, हेरेर हिँड्न सक्दैन।
सुन्नु न।
कता हजुर कता टिटिक्क परेर कता हिँडेको? अनि के यस्तै तालमा जान्छन्? अनि यो चाहिँ के लाउन आउँदैन? अलिकति ड्रेसअप पनि मिलाएर लाउन आउनुपर्छ कि मान्छेलाई। कतिले केटी पटाउनु त आउँछ त, लु जानुहोस् सवारी। के त के त आहा कस्तो राम्रो ठाउँ रहेछ, एकछिन पख न, एउटा सेल्फी खिचाउँ न कि। है है ल यता हेर है, यता। ल कस्तो अलि माया गरेर जस्तो गर न। ल यो चाहिँ राम्रो ठिकै आयो।
अब राम्रो आउनलाई त अनुहार पनि राम्रो हुनु पऱ्यो नि।
के रे? ए आज आएर तिमीलाई मेरो अनुहार नराम्रो लाग्न थाल्यो? ए हिजो अस्ति त मै राम्री थिएँ त, आज किन नराम्रो? तिमीलाई राम्री केटीसँग जाउ नि त ल भन, किन मसँग लभ गरेको?
ल ल अर्को खिचौँ नि, ल राम्रो खिचौँ न, गरेर खिच्ने, गरेर ल ल ल ल एउटा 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 ल।
पर्दैन छोड, नाटकै पार्छ।
आहा कस्तो राम्रो आएको ल
आएकै छैन एउटा पख न, खालि अरू केटीको कुरा होला नि।
ल ल ल ल
ल यो चाहिँ ठिकै ठिकै आयो।
जाम न, हतार छ जाम न।
कस्तो चित्तै बुझेको छैन।
ए ल ल ल
ल एउटा एउटा के हो
ल होइन ठिक छ,
यसो गर न, माया गरे जस्तो।
ल ल
ल
जाऊँ न जाऊँ।
फुटबलको महाकुम्भ एक्सन स्पोर्ट्समा, विश्वकपको कमेन्ट्री नेपाली भाषामा। फुटबलको महाकुम्भ, विश्वकपको कमेन्ट्री नेपाली भाषामा। फेरि सुरु हुँदैछ फुटबलको मेला।
के खसक्क पऱ्यो, हेर न त्यहाँ कस्तो राम्रो आइरह। हेलो कहाँ हो तिमी?
हजुर हेत्तेरी, म आउँदैछु, घरमा आउँदैछु।
बाटोमा बाइकमा?
हेत्तेरी, म एक्लै बाइकमा आउँदैछु त।
अनि तिमीसँग को केटी छ?
हे त्यो एक्लै छु, कस्तो विश्वास नगरे, कसरी विश्वास दिलाउनु त?
तिमी झुटो नबोल त, पक्कै पनि तिमीले बाइकमा कोही न कोही केटी चाहिँ लिएर हिँडेकै हुनुपर्छ। त्यहाँ वरिपरि को छ फोन देऊ त।
ए भाइ सुन्नु न, एकछिन कुरा गर्छु नि यार।
कोसँग र? हेलो,
ए भाइ सुन्नु न मेरो कुरा, ऊ चाहिँ त्यो मेरो बोयफ्रेन्ड हो होइन, त्यहाँ बाइकमा को केटी छ कि छैन, को छ एकचोटि मलाई भनिदिनु न भाइ।
भन, एकजना मात्रै देख्छु।
ओइ भाइ झुटो बोल्छौ? तिमी पनि कुन ड्याङको मुला हो र? मलाई थाहा हुँदैन र केटा मान्छे कस्तो हुन्छ भनेर।
कस्तो मान्छेलाई फोन दिएको?
अँ के यार, कस्तो विश्वास नगरे त, म एक्लै छु, आउँदैछु, अब विश्वास लाग्यो? ल ल ल, म आइहालेँ।
लेखा लेखा तँलाई जहिले पनि मलाई चाहिँ हेप्या छ हेप्या छ, लेखा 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 तँलाई। के को तेरा झगडा लेखा लेखा यसरी बढी भएर जहिले पनि दुब्लो बनाएको छ हेप्या छ। हेर अब यो दुब्लो बाँच्न थाहा पाउँछ। घर छोडेर गयो।
जान्छु घर छोडेर, तिमी चाहिँ जाऊ न बरु। दुनियाँका लोग्नेहरू विदेश गएर पैसा कमाएर पठाएका छन्, हाम्रो चाहिँ लोग्ने कहिले घर छोडेर बस्छन्?
दुनियाँका स्वास्नीहरू पनि त विदेश गएर पैसा कमाएर ल्याएका छन् नि, तैँले पनि त्यसो गर्नुहुन्न?
गर्छु म। हे भगवान, दुनियाँका लोग्नेहरूलाई कसैले गाडीले किचेर मार्छ, कसैले मोटरसाइकल एक्सिडेन्ट भएर मर्छन्, कोही खोलामा बगाएर मर्छन्, कोही करेन्ट लागेर मर्छन्, कोही बिख खाएर मर्छन्, कोही झुन्डिएर मर्छन्, कोही पानीमा डुबेर मर्छन्। यो हाम्रो च्यासेलाई चाहिँ कहिले पनि टाउको शुद्ध दुख्दैन भाइ। यसलाई पनि मार्नु। हे भगवान, कस्तो पोइ पार्देऊ मलाई, कहिले पनि केही नहुने यो च्यासेलाई।
तै मर्न, तै मर। दुनियाँका श्रीमतीहरू पहिला जान्छ, तँ पनि त पहिला गए हुन्छ नि। यही लुरे पोइ भनेर किन यही भएर थेचारेर बस्नु पर्यो? हे भगवान, दुनियाँका मोटा मोटा श्रीमतीहरूलाई प्रेसर हुन्छ, सुगर हुन्छ, यसलाई चाहिँ किन नभएको होला? सुगर भएर भुक्लुक्क मरे पनि त हुन्थ्यो नि चोथाले।
मलाई चोथाले भन्छौ? तेरो बाउ चोथाले, तिम्रो आमा चोथाले, तिम्रो हजुरबाउ चोथाले, तिम्रो हजुरआमा चोथाले, तिम्रो बहिनी चोथाले, तिम्रो दिदी चोथाले, तिम्रो दाई चोथाले, तिम्रो सात पुस्ता चोथाले हौ, तिम्रो शाखा सन्तान सबै चोथाले हौ, बुझ्यौ?
मलाई त चोथाले भनिस् भनिस्, मेरो बाउ आमा शाखा सन्तानलाई किन चोथाले भनिस्? ए मोटी तँलाई बसेर खाइ मात्र मेरै सम्पत्ति खाएर
भन्छु त अनि।
ए, आजको भिडियो त कामै लाग्ने नहुने भयो नि। झगडै गर्दैन मजाले। हिजो कस्तो मजा आएको थियो।
मलाई नै उल्टा गरिरहने।
हिजोको भिडियो खिचेर हालेको फेसबुकमा 5000 भ्यू जान आँटिसक्यो।
मेरो पैसामा मोज गरेर बिमार बजार पार्ने भयो कि त?
छोड्न यार, ए छोड न मित्र यार।
ल तैँले फेसबुकमा हाले, मैले त सिधै युट्युबमा हाल्छु।
हो र?
अहिले त मेरो युट्युब यस्तो भ्यू गएको छ, यस्तो भ्यू गएको छ, 20,000 सब्सक्राइबर यिनीहरूको भिडियोले गर्दा गयो। मलाई त अरू केही हाल्नै पर्दैन, यति हाले पुग्छ।
सम्पत्तिमा रोजाइ गरेर
यिनीहरूको झगडा त एक दिन होइन दुई दिन होइन, सधैँ झगडा गर्छन्। यिनीहरूको झगडा त मलाई वास्तै लाग्दैन।
उता पनि सर नि त यार। हो भने घरि दाल फाइट, घरि भात फाइट, घरि अन्डा फाइट, घरि अगुल्टो फाइट गर्नु अनि पो मजा आउँथ्यो यार। एउटै फाइट खिच्दा खिच्दै खुट्टा दुखिसक्यो। तर सिस्नो फाइट चाहिँ बवाल मजा आउँथ्यो होला है।
यिनीहरूको झगडा त डाक्टरले औषधि खान दिएको जस्तै हो, बिहान दिउँसो बेलुका।
बुढाबुढीको झगडा परालको आगो भन्थ्यो, हामीलाई त रमाइलो भइरहेछ। के कसो केटा हो? यिनीहरूको झगडा कहिले कसैले रोक्न सक्दैन, वास्तै लाग्दैन।
खै अब पहिला पहिला मोबाइल हुँदैन थियो, अब एक्सिडेन्ट हुने घटना हुने बित्तिकै छुट्याउन जान्थे, आलो हुने बित्तिकै निदाउन जान्थे। आजभोलि त मोबाइलले खिच्ने भयो नि।
यिनीहरूको झगडा त गरे गरे गर्छन्। यो मोबाइलले कति खिच्नु, खिच्दा खिच्दा बिग्ग भइसक्यो। ल है साथी हो, म त हिँडेँ।
ल ल जानुहोस् जानुहोस्।
मेरो पैसामा मोज गरेर तिमीहरू पचार पार्ने भयो कि त?
ए उता तिमीहरूलाई युट्युबमा हाल्नको लागि तछाड र मछाड, यहाँ मान्छे फेसबुकमा लाइभ हानिरहेको छु।
लाइभ हो, मेरो पनि खिच न त ल।
ए
तपाईँ यति चाँडै थाक्ने मान्छे त होइन। आज तपाईँहरूको रणसङ्ग्राम यति चाँडै कसरी छुट्यो? तपाईँलाई आज कस्तो लागिरहेको
कस्तो लागिरहेछ? अहिले यही टाउको टाउको फुटाइदिनु जस्तो लागिरहेछ।
तपाईँलाई आज बिहान बिहानै लौनीको कुटाइ खाँदा कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ?
बताइदिनुहोस्, बताइदिनुहोस्।
अनि चढाममा हानिदिन्छु ल, यस्तो लागिरहेछ भनेर। अनि
जनता जान्न चाहन्छ यहाँ, बताइदिनुहोस्।
मेरो त झन् लाइभ हो लाइभ।
वास्तै लाग्दैन बुढाबुढीको झगडा।
के हो यो?